एयरलाइन्सको जहाज दुर्घटनामा एकै परिवारको 3 जनाको मृत्यु भएको छ। सौर्य एयरलाइन्सको प्राविधिक रहेका मनुराज शर्मा र उनकी श्रीमती प्रिजा खतिवडा र छोरा अधिराज चाहिँ शर्मा गरी एकै परिवारका 3 जनाको ज्यान गएको हो। प्रिजा र ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटरका रूपमा कार्यरत थिइन्। सौर्य एयरलाइन्समा जहाज दुर्घटनामा एकै परिवारका 3 जना मृत्यु भएपछि अहिले भयावहको रूपमा चाहिँ सिर्जना भएको छ। प्राविधिक मनुराज पोखरा जाने भएपछि श्रीमती प्रिजाले पनि अफिसबाट र छोरा अधिराजलाई विद्यालयबाट बोलाएर घुम्नका लागि पोखरा लग्दै थिए। प्रिजा र नेपाल पत्रकार महासङ्घ र सप्तरीका पूर्व अध्यक्ष र प्रकाश खतिवडाकी छोरी पनि रहेको छन्। त्रिभुवन विमानस्थलमा नजिकै विमानमा दुर्घटना भएको छ र दुर्घटनापछि अहिले उद्धार जारी भइसकेको छ र प्रारम्भिक जानकारी अनुसार अहिले अग्नि नियन्त्रणका लागि 4 जनाको लागि शव निकालेको छन् भने विमानमा सवार अन्य चाहिँ अवस्थाको बारेमा आधिकारिक विवरण आउने बाँकी रहेको छ। सौर्य जहाज दुर्घटनामा 4 जनाको शव निकालेको छ अहिले भर्खरै मात्रै भने विमानस्थलका अधिकारीहरूका अनुसार विमानले अन्य विमानहरूलाई पनि क्षति पुर्याएको छैन। विमानस्थल नजिकै घरहरूमा पनि कुनै पनि क्षति पुगेको छैन। बुधबार करिब चाहिँ 11 बजीतिर सौर्य एयरलाइन्सको जहाज चाहिँ पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्यको जहाज दुर्घटनामा परेको हो। उक्त विमानमा चालक दलका चाहिँ सदस्यसहित 19 जना रहेको उनले बताएका छन्। सुरक्षाकर्मी र विमानस्थलका फाइटहरूमा फायर फाइटरमा आगो निभाउनका लागि परेको थियो। मर्मतका लागि पोखरा आउँदै गर्दा सौर्य एयरलाइन्सको NIAE र कल साइनको लागि जहाज दुर्घटनामा परेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जानकारी दिनुभएको छ। मर्मतका लागि पोखरा उड्दै थियो र सौर्यको लागि जहाज पोखरामा क्षेत्रीय र राष्ट्रिय विमानस्थलमा कार्यालयकी प्रवक्ता जसोदा सुवेदीको अनुसार पोखराको लागि ह्याङ्गरमा राखेर मर्मतका लागि उक्त विमान कम्पनीले अनुमति लिएको थियो। पोखराको ह्याङ्गरमा चाहिँ राखेर मर्मत गर्नका लागि उक्त जहाजले अनुमति लिएको थियो। प्रवक्ता सुवेदीको लागि कान्तिपुरसँग भनिन्, काठमाडौँमा टेकअप गर्ने बित्तिकै सौर्य जहाजको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मर्गा नजिकै दुर्घटना परेको हो। विमानमा सबै चाहिँ सौर्य एयरलाइन्सको लागि चालक दलका सदस्य र कर्मचारी रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। सौर्य एयरलाइन्सको लागि काठमाडौँबाट पोखरा जाने नियमित उडान गर्दैन। विमान चालक र मनिष रत्न साक्यलाई प्रहरीले उद्धार गरी अस्पतालमा लगेको छ।